कहाँ भयो ग्याप राष्ट्र बैङ्कतर्फ? भाग 3। पछिल्लो समय हाम्रो अर्थतन्त्र शिथिल छ, लगानी कोही गर्न चाहँदैनन्। बैङ्कमा थुप्रिएको तरलता र कर्जा लिन नपाएको गुनासो यो नसुहाउँदो हो। तरलता छ तर ऋण खान सकिँदैन। यस्तो अवस्था धेरै सुन्न पाइएको छ र पाइन्छ। बैङ्कहरू आफ्नो खर्च धान्न नसक्ने अवस्थामा हुनु, खराब कर्जा बढेर जानु, लघुवित्तबाट पीडित भयौँ भन्नेहरू ठुलो हिस्सा देशभर फैलिएर रहेको अहिले पनि हामीले देखेका छौँ। अर्कोतर्फ लघुवित्तको खराब कर्जाले कतिपय बन्द हुने अवस्थामै पुगिसकेका छन्। धेरैजसो सामान्य खर्च धान्न सक्ने अवस्थामा छैनन्, कतिपय घाटामै सञ्चालनमा छन्। लाभ र लाभांशको त कुरा अलि परै राखौँ। आखिर किन सबै क्षेत्रमा यस्तो समस्या आयो त? एउटालाई घाटा पर्दा अर्कोलाई फाइदा हुनुपर्ने हो नि, तर यहाँ एउटालाई घाटा पर्दा अर्कोलाई फाइदा भयो भएन, सबैलाई घाटै घाटा हुने यो त विडम्बना हो। सामान्य आर्थिक नियम विपरीतको कुरा होइन र यहाँ त्यस्तै छ। यस सन्दर्भमा चर्चा गर्नुपर्दा स्पष्ट रूपमा भन्न सकिन्छ कि राष्ट्र बैङ्कको नीति असफल भयो। राम्रोसँग यसले काम गर्न सकेन। नियमनको नाममा अधिकभन्दा अधिक कसाई भयो कि राष्ट्र बैङ्कले अघि सारेका टुल्सहरूले काम नगरेका पो हुन् कि भनेर भन्नुपर्ने अवस्था छ। राष्ट्र बैङ्कले समस्या जहाँ जहाँ देख्यो त्यो वास्तविक समस्या होइन। अर्थतन्त्रको शिथिलताका कारण राष्ट्र बैङ्कले देखेका सानातिना छिद्रहरू होइनन्, उसले सानातिना प्वालहरू देख्यो जहाँबाट चुइएको छ भनेर त्यसलाई टाल्न खोज्यो। राष्ट्र बैङ्क ती साना साना प्वाल टाल्ने क्रममा अल्झियो। बैङ्क वा वित्तीय संस्थाले लिने साना साना कमिसनहरू, त्यसमा राष्ट्र बैङ्कले समस्या देख्यो। त्यसलाई कमी गर्न वा रोक्ने हो भने ग्राहकले राहत पाउँछन् भन्ने राष्ट्र बैङ्कले सोच्यो। स्प्रेड दरमा जोड दियो। थोरैमा पैसा लिएर धेरैमा बैङ्कहरूले लगानी गर्दैछन् कि भन्ने राष्ट्र बैङ्कलाई त्यो पनि लाग्यो। त्यसलाई पनि कडाइ गर्यो, गर्नु पनि पर्थ्यो, त्यो स्वाभाविक हो। मर्जरले खर्च घटाउँछ, हो खर्च घटाउँछ भनेर राष्ट्र बैङ्कले सोच्यो, त्यो पनि राम्रो हो। दबाब सिर्जना गरेर मर्जरमा जोड दियो, तर मर्जरले के दियो? बैङ्कहरूलाई बलियो बनायो कि कमजोर बनायो? पछाडिका कुराहरू राष्ट्र बैङ्कले हेरेन, आफ्नो नीति लागू गर्ने मात्रै काम गर्यो। त्यसको प्रभावकारितामा राष्ट्र बैङ्कले मूल्याङ्कन गर्नु पर्थ्यो, त्यो नगरिएको हो कि भन्ने देखियो। बैङ्कहरूले सबैलाई मान्दै गए, नियामक निकाय हो मान्नै परिगयो, नसके पनि धान्दै गए। लघुवित्तहरूको कर्जा तिर्ने अवधि बढाउनेदेखि उसका ग्राहकहरूको ब्याजसम्म छुट दिने कुराहरू अगाडि ल्यायो, आए। खै त समस्या समाधान भएको? जिउका त्यहीँ छन् समस्याहरू, केही पनि समाधान भएका छैनन्। यस सन्दर्भमा के भन्न सकिन्छ भने राष्ट्र बैङ्कको कर्जा नीति कसिलो भएको, कर्जाका शर्तहरू असजिला र कर्जा लिन चाहनेहरूले सजिलै त्यसलाई कार्यान्वयन गर्न नसक्ने किसिमहरूका थिए। हो, खुल्ला छाडिदिने हो भने समस्या आउँछ, आर्थिक अनियमितता बढ्छ, समस्या हुन्छ। यसको मतलब कसिलोभन्दा कसिला शर्तहरू राखेर कर्जा प्रवाहलाई नै नियन्त्रण गर्ने गरी राष्ट्र बैङ्कले कतै नीति ल्याएको हो कि भन्ने अनुमान गर्नुपर्ने अवस्था हुन्छ। वित्तीय संस्थाहरूका सानातिना आर्थिक स्रोतहरू जुन बन्द नै हुन गए, लघुवित्त सम्बन्धमा स्पष्ट नीति भएन, यहाँ दोहोरो नीति अगाडि सारियो, जसका कारणले कर्जा प्रवाह हुन सकेन। लघुवित्त भनेपछि सरकारले स्थापना गरेको, जनतालाई फोकटमै दिनुपर्छ, त्यसै दिनुपर्छ भन्ने किसिमको सेन्स हुइया एकातिर फैलाइयो भने ग्राहकहरू पनि यो लघुवित्त भने त सरकारको हो, यो त सरकारले हाम्रो लागि ल्याइदिएको हो, यो त्यसै पाइन्छ भन्ने किसिमले त्यसको पैसाहरू सदुपयोग होइन दुरुपयोग गर्ने किसिमले, पाएपछि सक्ने, तिर्नु पर्दैन भन्ने किसिमले ग्राहकहरू पनि उदण्डता र छाडा हुँदै गए र खाएपछि तिर्नु पर्दैन भन्ने प्रवृत्ति हामी कहाँ बढ्यो। बैङ्कहरूबाट चाहनेले सजिलै कर्जा प्राप्त गर्न सकेनन् र लिएकाले पनि अर्थतन्त्रको शिथिलताले चक्रिय असरका कारण समयमा चुक्ता गर्न सकेनन्, जसले गर्दा बैङ्कहरूमा गैर बैंकिङ सम्पत्ति थुप्रिँदै गयो। त्यो भनेको राम्रो कुरो होइन, थुप्रिए, खराब कर्जा बढ्दै गए। लघुवित्तको कर्जा दिने परिपाटी आफैमा अन्यल र डरलाग्दो स्थिति भयो। कहाँ फसिन्छ त्यसको व्यवस्थापकहरू पनि डराउने अवस्थामा पुगे। यो सब किन भइरहेको छ? यसको समाधानको उपाय छैन? अवश्य छ। यस सम्बन्धमा राष्ट्र बैङ्कले स्पष्ट नीति लिनु पर्थ्यो। त्यहाँ जागिर खाने चारजना जागिरे होइन, विज्ञ अर्थविदहरू राखेर एउटा समूह बनाएर कसरी अर्थतन्त्रमा कस्ता नीति लिँदा अर्थतन्त्र यो शिथिलताबाट अगाडि उठ्न सक्छ, बैङ्कमा भएको अधिक तरलता जनतासम्म पुर्याउन सकिन्छ, कर्जा लिनेहरूले कर्जा पाउँछन् र यी संस्थाहरू पनि गएको कर्जा उठाउन सफल हुन्, ताकि त्यस्ता नीतिले कर्जामा फस्ने अवस्था नहोस् भन्ने सम्बन्धी विज्ञहरूको टोलीबाट सुझाव लिएर नीतिहरू अगाडि ल्याउन ढिलो भइसकेको छ। अझै पनि राष्ट्र बैंक जागिरे दुई चारजना सिफारिसी र जागिरेको भरमा हुन्छ भनेर सोच्दै जाने हो भने देश अरू भयावह स्थितिमा नपुग्ला भन्न सकिन्न। त्यो परिदृश्य अगाडि आइसकेको छ। राष्ट्र बैङ्कले यसलाई समयमै सोचोस् र एउटा सही नीति लिएर अगाडि आओस्। मेरो यो विचार मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। यसपछि कानुनका विषय, प्रशासनका विषय, राजनीति र अर्थशास्त्र जुन मेरा दिमागले भ्याउँछन् र मैले अनुभव गरेको, अनुमान गरेको, पढेका विषयहरू देखिन्छन् भने म लिएर आउने नै छु। अहिलेलाई यति, धन्यवाद।